ও তো
এখন এটা স্টোর রুম হয়ে গেছে, ঠিক আছে? আগে এটা পিগেরই ছিল এন্টায়ারলি। রুম is just রুমটা পরিষ্কার করা, এভরিথিং will be ready.
হ্যাঁ, মানে বিডার ফার্মে।
হ্যাঁ, আরো আছে নিচে, ওই সাইডেও আছে।
ঠিক এটা।
Yes. Good. This is scientifically made by one Canadian engineer.
Yes. Yes.
He is a very famous man in Canada.
हजुर, setup Ready
সব বানিয়ে দিচ্ছি না, খাওয়া দাওয়া
So he has made it. वो खाना देने के लिए अलग है, वो पानी के लिए अलग से बनाता है, पानी के लिए, पानीको लागि, खानाको लागि।
पानी।
ड्रेनेज सिस्टमहरू पनि गराएको छ।
यो दैलोहरूको लागि दैलोहरू छ। लिभिङ साइडमा मात्रै हो, हेरौँ न।
पहले 300-400 पिग्स रहते हैं।
छ, उनीकै আছে। रेडी छ, जस्ट यसो साफसफाइ गरेर यो सुत्नु चाहिँ अलिक याद गर्नुपर्छ। यहाँ छ अब।
हजुर, यहाँ पर जो केयर टेकर है उसके रहने के लिए ये रूम है, केयर टेकर का रूम अलग से है।
इधर सबको स्टाफ भी मिलेगा, अवेलेबल।
बच्चाहरू छुट्याएर राख्ने यो हो।
Yes, it is. It's on the board.
No, it's piglets. I think newborn piglets will be distributed here.
This is for the piglets, yeah.
But it is also measure of board.
Here is also the rooms are available. Huh? Chamber. Oh, they have
यहाँ डल्लै छ, उतापट्टि पनि छ तपाईँको डल्लै छ कि यो अहिले युज नभएर हामीले के के सामानहरू राखेर।
Oh. यस्तो भएछ के खोज्नु? Everything is ready.
Yes, that side is a maternity ward. यो बच्चा दिने न्यारो पनि चाहियो है, अनि बच्चालाई त्यो बस्नु अलग्गै ठाउँ, त्यो सबै exactly as per the
Scientifically.
scientifically.
मतलब कंप्लीट ही है, कुछ नहीं करना होगा।
कुछ नहीं, इसको भी सफा करके रंग वंग करके और पीना वीना क्या चेंज करना है उसको।
पूरा एकदम आइडियल है। This is ideal, everything एकदम।
Everything is ready. Minor touch up work is there.
মানে কয়েকটা গেট টেট ছাড়া বাকি আর কোনো কাজ নেই।
গেটও কয়েকটা বানানো আছে, just basement then সাফ সাফাই এগুলো।
Just you have to go and इस बेसमेंट तो कर सकता है, लगा सकता है।
হ্যাঁ। Very good breeding.
नमस्ते।
र विशेष रूपले है तपाईँको समष्टिमा जुन यो सिपाही कुन चाहिँ समष्टि पर्छ, सिपाहीधुरा समष्टि है, हजुर, एउटा नौलो पहल यो जुन एउटा सुँगुर पालनको निम्ति है, अब यहाँनिर एउटा जग्गा पनि अलरेडी रहेछ है।
सिपाहीधुरा टुङ्सेन समष्टि। हजुर
अनि यसमा अब तपाईँको समष्टिकोमा यो एउटा जीटीएको तर्फबाट एउटा पहल हुन गइरहेको छ है, र यसमा चाहिँ अब तपाईँ यहाँ क्षेत्रीय सभासद हुनुहुन्छ है, र यो विषयमाथि चाहिँ एक दुई शब्द राख्नुहोस् न।
हजुर हजुर। विशेष अब यसको लागि त म जिटिए हाम्रा संस्थापक, हाम्रा अध्यक्ष हाम्रो अनित थापाज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो मुख्य कार्यकर्तालाई पनि, सँगसँगैमा हाम्रो एसपी शर्मा भाइ, जसले चाहिँ आज यो पहल गरेर आज मेरो समष्टिमा उहाँहरूले एउटा भिजिट गरिकन, हुन त उहाँहरूले योभन्दा अगाडि पनि एकपल्ट भिजिट गरिसक्नु भएको रहेछ र मलाई पनि इन्फर्मेसन गर्नुभयो। र सँगसँगैमा हाम्रो नवराज सर पनि आज यहाँ उपस्थित हुनुहुन्छ। सँगसँगैमा हाम्रो कर्म अध्यक्ष हाम्रो भनौँ न एक्स डाक्टर साहबहरू पनि यहाँ हामीसँग हुनुहुन्छ। र यो क्षेत्रमा अब एउटा सुँगुर पालनको लागि यहाँ ट्रेनिङ अनि तपाईँको एउटा फार्मको जुन चाहिँ कुरा उठिरहेको छ, अब यो चाँडै नै यहाँनिर सुरु गर्ने एउटा जीटीएले इच्छा जाहेर गरेको छ।
हजुर
यो अब हामी चाँडै नै यसलाई सुरु गर्नु गइरहेको छौँ। यसको लागि त म सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु अनि बधाई पनि दिन चाहन्छु। विशेष गरेर हाम्रो आज यो जुन चाहिँ एउटा फार्म, जुन चाहिँ पुरानो फार्म हो, हुन त यो पहिला फादर अब्राहम जो तपाईँले नाम सुन्नुभएको होला, उहाँले यो सञ्चालन गर्नुभएको हामी मसिनोमा हुँदाखेरि।
हजुर हजुर
त्यसपछि यो सञ्चालन हुँदै आए तापनि बिचमा कोभिडदेखिको चाहिँ अघि फादरले भनिहाल्नुभयो यो बन्द भयो, कोभिडले कतिवटा कारणहरूले गर्दाखेरि बन्द भएको हो र त्यहाँदेखि यतापट्टि यो सञ्चालनमा आउन सकेको थिएन। र अहिले यो जीटीएको पहलमा हाम्रो एसपी शर्मा ज्यूको पहलमा आज यो यहाँबाट सुरु गरेर यसलाई अब अगाडि बढाउनुपर्छ र यहाँको जति पनि बेरोजगार दाजुभाइ दिदीबहिनीहरू छ, जो अहिले हामीले काम पायौँ नोकरी पायौँ भन्ने खालको एउटा काहीँ न काहीँ उहाँहरूको एउटा उयसमा यो एउटा भइरहेको छ यहाँनिर है, हामीलाई जीटीएले काम दिएको छैन, नोकरी दिएको छैन भन्ने खालको कुराहरू पनि उठिरहेको छ। यो कुरोहरूलाई सबैलाई बुझेर हाम्रो जीटीएका कार्यपालले नै अब यो क्षेत्रमा पनि अब हामीले कृषि फार्ममा पनि हामीले अलिकति जोड दिनुपर्छ भन्ने खालको कुरा जुन चाहिँ लिएर आज आएको छ, यसको लागि त म एकदमै आफूलाई भाग्यमानी ठान्छु र चाँडै नै यो हाम्रो सुरु पनि हुन्छ है। र यहाँबाट धेरै हाम्रो भाइ बहिनीले अब लाभ पनि उठाउन सक्छ। उहाँहरूलाई हामी यहीँबाट एउटा निवेदन पनि गर्छौँ, उहाँहरूले आएर ट्रेनिङ गर्नुहोस्। कुनै पनि अब अहिले जति पनि इच्छा छ तपाईँको सुँगुरको फार्महरू गर्नुको लागि, तर उहाँहरूकोमा ट्रेनिङ छैन। तर अब हामी यहाँ ट्रेनिङको पनि जीटीएले व्यवस्था गर्दैछ। यहाँनिर तपाईँको बस्नुको लागि पनि यहाँनिर कुनै असुविस्ता छैन। यहाँ खानुको लागि पनि सबै जीटीएले नै एउटा सुविधाहरू यहाँ उपलब्ध गराउँदैछ भने यसको फाइदा उठाएर उहाँहरूले एउटा फार्म, उहाँहरूको आफ्नो पर्सनल फार्मलाई पनि अगाडि बढाएर लानु सक्छ भन्ने चाहिँ म यहाँबाट एउटा निवेदन पनि गर्छु उहाँहरूलाई।
Thank you sir.
धन्यवाद।